प्रचण्ड।
यहाँहरूले 5000 हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया सन्दीपका समर्थकहरू बीच यो पुग्न आवश्यक छ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? विभिन्न ग्रुपमा तपाईँले सेयर गर्न जरुरी छ। हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। युएस एम्बेसीसम्मको यो यात्रालाई तपाईँहरूमाझ हामीले पस्किरहेका छौँ। तमाम अभियन्ताहरू पनि हामी यहाँ देखिरहेका छौँ। माननीयजीले कमान्डरसँग पनि कुरा गर्छु भनेर भन्नुभएको छ।
ए विमलजी, ए विमल दाई, ए विमल दाई, एकचोटि कमान्डरलाई त बोलाउनु भन्नु। साहब सुन्नु त, हामी यता सुन्नु न, हामी शान्तिपूर्ण रूपमा बालुवाटारको तल प्रदर्शन गर्छौँ है। हामीलाई त्यहाँ व्यवस्था मिलाइदिनु, कुनै पनि हुँदैन, रोडमा बस्छु।
नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट दिए भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले मन्त्रीले भिसा दे भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दे भन्न परराष्ट्र मन्त्री पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त के मन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले पोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गा ढुङ्गाले हान्नु, तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भयो। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौला तिमीहरू, परपट्टि कसलाई हान्छ? त्यो पुलिस कसको छोरा? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन जबसम्म हामी यहाँ बस गल्छौँ त। कानुनले भन्छ आज देश दुनियाँले सोध्दैन तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ आज। यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निन्दा, आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ।